नेपालमा चुनढुङ्गा, मार्बल, फलाम, सुन, रत्नपत्थर, तामा, कोइला, पेट्रोलियम तथा प्राकृतिक ग्यास, युरेनियम जस्ता अनेकौं खनिज पदार्थको भण्डार रहेको खानी विभागले पुष्टि गरेको छ। तर सीमित अध्ययन र अन्वेषणका कारण व्यावसायिक रूपमा यी कुनै पनि खनिजजन्य पदार्थको उत्खनन तथा प्रशोधन हुन सकिरहेको छैन। केही वर्ष यता नेपालमा प्राकृतिक ग्यास भण्डारको सम्भावना र यसको व्यावसायिक उत्पादनका विषयमा समेत अन्तर्राष्ट्रिय चासो बढेको छ। तर पनि करोडौं लगानी गरेर अरबौं आम्दानी गर्न सकिने यस्ता बहुमूल्य पदार्थको उत्खननका लागि सरकारले स्पष्ट कानूनसम्म बनाएको छैन। युरेनियम जस्ता बहुमूल्य धातु अन्वेषणका क्रममा भेटिए पनि सरकारले बल्ल पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धी विधेयक 2075 अघि बढाएको छ। यो विधेयक पारित भई कानुनी रूप लिएपछि मात्र युरेनियम लगायतका महँगो खनिज उत्खनन र प्रशोधनका लागि बाटो खुल्ने खानी विभागका अधिकारीहरू बताउँछन्।
नेपालमा एउटा मात्रै यो संस्था हो जसले चाहिँ नेपालभरिका धातु अधातु खनिजहरूको चाहिँ अन्वेषण गर्छ। अन्य स्ट्राटेजिक मिनरलहरूको बारेमा छैन, युरेनियमहरू जस्ता मिनरलको बारेमा अब हाम्रो देशमा चाहिँ यो सम्बन्धी कानुनहरू बन्दैछ। त्यो कानुन अनुसार एउटा चाहिँ कुनै बेग्लै निकायले गर्छ वा कसले गर्छ भन्ने कुरा कानुनमा व्यवस्था भइसकेपछि सोही अनुसार हुने होला र सोही अनुसार कार्य अगाडि बढ्ला।
कानुन अभावकै कारण नेपालले पारमाणविक पदार्थ प्रयोग हुन सक्ने ठाउँमा पनि प्रयोग गर्न सकिरहेको छैन। अध्ययन अनुसन्धानका लागि प्रयोगशाला निर्माण गर्न पनि कानुन आवश्यकता पर्छ। त्यसमा पनि अहिले माथिल्लो मुस्ताङ लगायतका क्षेत्रमा प्रशस्तै बहुमूल्य युरेनियमको भण्डार फेला परेको दावी गरिरहेको नेपाल सरकारले तत्काल पारमाणविक ऊर्जा उत्पादन सम्भव नभए पनि त्यसको उत्खनन र प्रशोधन प्रक्रिया अघि बढाएमा स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने थोरै विकिरण निकाल्ने सामग्रीको उत्पादन नेपालमै सम्भव हुने विज्ञहरू बताउँछन्। यसबाहेक ऊर्जा उत्पादन, औद्योगिक र भौगर्भिक अध्ययनका क्रममा प्रयोग हुने यस्ता पदार्थको उत्खननमा अन्तर्राष्ट्रिय चासो समेत देखिएको छ, जसका निम्ति पनि कानुनको अभाव छ। खानी विभागका अनुसार नेपालको विभिन्न 95 स्थानबाट अहिले चुन, ढुङ्गा, मार्बल, म्याग्नेसाइट, कोइला, फलाम, खरी, जिङ्क लगायतका वस्तु उत्खनन भइरहेको छ। विभागमा 84वटा खानीजन्य उद्योग दर्ता भए पनि 2 दर्जन मात्र सञ्चालनमा छन्।
हालसम्म 90% भन्दा बढी खनिजहरू अहिले लाइमस्टोनमा आधारित छन्। यसै कारणले गर्दा चुनढुङ्गामा आधारित छन् र यसै कारणले गर्दाखेरि नेपालमा अहिले चाहिँ करिब करिब यही खानी तथा भूगर्भ विभागको अध्ययन अनुसन्धानबाट प्राप्त जाने परिणामको अनुसार विभिन्न किसिमका सिमेन्ट फ्याक्ट्रीहरूमा आफ्नै क्लिङ्करमा आधारित भएर सिमेन्ट उद्योगहरू सञ्चालनमा आइरहेका छन् र नेपालको चाहिँ ग्राहस्थ चाहिँ नेपाललाई चाहिने चाहिँ खपत हाम्रै सिमेन्ट उद्योगहरूबाट चाहिँ पुगेको छ। एउटा नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा चाहिँ पकेटको रूपमा डेभलप भएका छन्। हाम्रोमा प्रचुर मात्रामा पाइने भनेको लाइमस्टोन चुनढुङ्गै हो अरूको तुलनामा।
नेपालमा रहेको युरेनियम उत्खनन र खरिदका लागि अहिले विदेशी शक्ति राष्ट्रले चासो देखाएको र सरकारले आवश्यक समन्वय गरेमा मुलुकको अर्थतन्त्र कायापलट हुने विज्ञहरू बताउँछन्, जसका निम्ति सरकार गम्भीर बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।